नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो YouTube channel a real guide to English ग्रामरमा। आज 13औं दिन हामी डेटरमाइनर पढ्दैछौँ। डेटरमाइनरलाई नाउनको गेटकिपर पनि भनिन्छ। अब तपाईहरू the, A, an र यस्तै अरू शब्दहरूमाथि महारत हासिल गर्नुहोस्। बस्ताकोटी सरसँग ग्रामर सिक्नुहोस्। अब डेटरमाइनर भनेको के हो त? डेटरमाइनर भनेको यो पहिला कहाँ आउँछ? यसले नाउनलाई इन्ट्रोड्युस गर्छ, नाउनभन्दा अगाडि आउँछ। पहिला डेटरमाइनर हुन्छ, त्यसपछि नाउन हुन्छ। र यसले which, whose, how many प्रश्नको जवाफ दिन्छ। जस्तो the boy भन्यो, which boy? The boy, त्यो तोकिएको, त्यो अगाडि देखाएको कुनै एउटा पर्टिकुलर नोन बोय हो त्यो। अनि हुज बुक? My book भनेपछि कसको किताब? मेरो। यस्तो प्रश्नको जवाफ दिन्छ। र how many people? Some people. यो तिनवटा प्रश्नको जवाफ हामीलाई डेटरमाइनरले दिन्छ। र नाउन फ्रेजमा डेटरमाइनरको स्थान के हो? कहाँ बस्छ डेटरमाइनर? पहिला डेटरमाइनर, त्यसपछि एडजेक्टिभ, त्यसपछि नाउन। तर एडजेक्टिभ भएन भने नाउनभन्दा अगाडि डेटरमाइनर बस्छ। एडजेक्टिभ भयो भने बीचमा एडजेक्टिभ, त्योभन्दा अगाडि डेटरमाइनर, त्योभन्दा पछाडि नाउन। अब उदाहरण हेरौँ, the little girl. अब the determiner हो, लिटल एडजेक्टिभ हो, गर्ल नाउन भयो। अब एउटा नाउनको अगाडि एउटा मात्रै डेटरमाइनर प्रयोग गर्ने। जस्तो दुईटा डेटरमाइनर प्रयोग गर्यो भने के हुन्छ? अशुद्ध हुन्छ। जस्तो the my car हुँदैन, कि my car भन्नु पर्यो कि the car भन्नु पर्यो। अनि अ this book, यो पनि अशुद्ध भयो, कि this book भन्नु पर्यो कि अ बुक भन्नु पर्यो। डेटरमाइनर कति प्रकारको हुन्छ? डेटरमाइनर चार प्रकारको हुन्छ। जस्तो आर्टिकल, डेमोन्स्ट्रेटिभ, पोजेसिभ र क्वान्टिफायर, चारवटा। अब आर्टिकल भनेको दुई प्रकारको छ, एउटा डेफिनिट, अर्को इन्डेफिनिट। ए र एनलाई इन्डेफिनिट भन्ने, जहाँ चाहिँ नाउन अपरिचित छ, अननोन छ भने इन्डेफिनिट आर्टिकल ए अथवा एन प्रयोग गर्ने। जहाँ नाउन डेफिनिट छ, नोन छ, थाहा पाइएको छ, चिनिएको छ भने द प्रयोग गर्ने। अनि नजिकको वस्तुलाई देखाउनु पर्यो भने दिस प्रयोग गर्ने, टाढाकोलाई द्याट। यसै गरी नजिकको धेरैलाई देखाउनु पर्यो भने दिज, टाढाको धेरैलाई देखाउनु पर्यो भने दोज. अब पोजेसिभ को भन्ने अर्थमा, जस्तो माई मेरो, योर तिम्रो, हिज उसको, उनको, हाम्रो, उनीहरूको, यो स्वामित्व जनाउने, को भनेर अर्थ जनाउनलाई पनि हामी डेटरमाइनर प्रयोग गर्छौँ। पोजेसिभ डेटरमाइनर भन्छ यसलाई। अब क्वान्टिफायर भने चाहिँ अब शब्द सुन्दैमा अचम्म मान्नु पर्दैन, यसले क्वान्टिटी जनाउँछ, नभए all, some, many, much, several जस्ता शब्दलाई क्वान्टिफायर भनिन्छ। अब ए र एन कहाँ प्रयोग गर्ने त भनेको जहाँ तोकिएको छैन र एक वचन छ, सिङ्गुलर छ भने हामी ए अथवा एन प्रयोग गर्छौँ। सिङ्गुलर काउन्टेबल नाउन पहिलोपल्ट आएको छ भने अर्थात् अपरिचित छ भने त्यहाँ हामी ए अथवा एन प्रयोग गर्छौँ। अब ए कहाँ प्रयोग गर्ने, एन कहाँ प्रयोग गर्ने त भन्यो भने यसको लागि हामीले साउन्ड सम्झिने, कन्सोनेन्ट साउन्ड र भावल साउन्ड। भावल साउन्डको अगाडि एन प्रयोग गर्ने, कन्सोनेन्ट साउन्डको अगाडि ए प्रयोग गर्ने। अब हामीले भावल भने के भनेर पढेका छौँ? A, A, E, I, O, U. A, E, I, O, युलाई हामीले भावल भनेर पढेका छौँ। तर हामीले के गर्नु सम्झिनु पर्यो, भावल लेटर हेर्ने होइन, हामीले चाहिँ साउन्ड हेर्ने। ए, ई, I, O, you भन्दा पनि हामीले नेपालीमा सम्झिन सजिलो हुन्छ। अ, आ, इ, ई भयो भने भावल साउन्ड भयो, क, ख, ग, घ भयो भने कन्सोनेन्ट साउन्ड भयो। त्यसो भए कन्सोनेन्ट साउन्डको अगाडि अर्थात् क, ख को अगाडि ए प्रयोग गर्ने अनि अ, आ, इ, ई को अगाडि एन प्रयोग गर्ने। जस्तो अ हाउस भन्यो, हाउसमा के छ? ह, ह भनेको के हो? क, ख, ग, घ हो, त्यसकारण ए प्रयोग गर्ने। अनि अ युनिभर्सिटी, अब यहाँ युनिभर्सिटीमा के छ? य, बुढो जे, य र लब, यो पनि के हो? क, ख, ग, घ अन्तर्गत आउँछ, त्यसकारण यहाँ ए प्रयोग गर्ने। अब एन एप्पल, भावल साउन्डको अगाडि के हो? एप्पल भनेको ए भावल साउन्ड अ आ इ हो, त्यसकारण एन प्रयोग गर्ने। र एन अम्ब्रेला, अम्ब्रेलामा के छ? अ आ इ ई पर्छ, त्यसकारण एन प्रयोग गर्ने। अब हेरौँ यी माथि युनिभर्सिटीमा पनि यु छ अगाडि, अम्ब्रेलामा पनि यु छ, तर फरक के? युनिभर्सिटीको युको उच्चारण य हुन्छ, क ख ग घ अन्तर्गत आउने, अनि अम्ब्रेलाको अ यो चाहिँ अ आ इ अन्तर्गत आउँछ। अब ए र एन भनेको एउटा भनौँ न, त्यसो भएपछि एउटा भनेपछि त प्लुरलसँग नि प्रयोग हुँदैन, र एउटा भनेर हामीले चाहिँ अनकाउन्टेबल नाउनलाई पनि एउटा भन्दैनौँ हामीले। अब जहाँ चिनिएको छ, तोकिएको छ, त्यहाँ चाहिँ के प्रयोग गर्ने? द प्रयोग गर्ने। जस्तो कुनै पनि नाउन पहिलोपल्ट आउँदाखेरि अननोन हुन्छ, तर दोस्रोपल्ट आएपछि त्यही नाउन नोन बन्छ। जस्तो हेरौँ उदाहरण, he gave me a spoon, उसले मलाई एउटा चम्चा दियो, कुनै एउटा चम्चा, अननोन चम्चा हो त्यो, अपरिचित, भर्खर पहिलोपल्ट आएको। अनि अर्को वाक्यमा the spoon was dirty, अब दोस्रोपल्ट आइसकेपछि के भयो त? द प्रयोग गर्नु पर्यो। कुन चाहिँ चम्चा त भने which one भन्यो भने जुन तिमीले मलाई दियौ नि, हो त्यो चम्चा। अब चाहिँ द प्रयोग गर्ने। अथवा कुनै कुरो एउटा मात्रै छ, युनिक छ भने त्यसको अगाडि पनि त्यो पनि नोन जस्तै भयो, त्यो स्पेसिफिक भयो, त्यसको अगाडि पनि द प्रयोग गर्ने। जस्तो the sun होइन, सूर्य त एउटै भयो, चन्द्रमा पनि एउटै भयो, the moon. यसै गरी अब हाम्रो घरको कोठाको ढोका भनौँ न, एउटा मात्रै ढोका हुन्छ प्रायः, त्यो ढोकालाई के भन्ने? अ डोर भनिराख्नु पर्दैन, the door भन्ने। जस्तो अघिको ए र एन चाहिँ सिङ्गुलर काउन्टेबल नाउनमा थियो, तर द चाहिँ सिङ्गुलरमा पनि हुन्छ, प्लुरलमा पनि हुन्छ, काउन्टेबल त भइगयो, अनकाउन्टेबलमा पनि हुन्छ। क्वान्टिफायर, क्वान्टिटी जनाउने, जस्तो काउन्टिङ र भोल्युम, भोल्युममा के प्रयोग गर्ने? जस्तो अनकाउन्टेबल छ भने मेनी प्रयोग गर्ने। मेनी र मचमा हेरौँ न, मेनी र मचमा काउन्टेबलमा मेनी, अनकाउन्टेबलमा मच, काउन्टेबलमा फ्यु, अनकाउन्टेबलमा लिटल। जस्तो I don't have many friends, friend countable भयो, त्यसकारण मेनी प्रयोग गर्ने, many friends. I don't have much time, time uncountable, त्यसकारण मच प्रयोग भयो। I have few rupees left, rupees countable, त्यसकारण फ्यु भयो। We have little patience left, यहाँ चाहिँ पेसेन्स के भयो? धैर्य, अनकाउन्टेबल, त्यसकारण लिटिल भयो। अब डेटरमाइनर भर्सेस प्रोनाउन, जस्तो this book is mine, यो नाउनको अगाडि दिस भनेको डेटरमाइनर हुन्छ, नाउनको अगाडि प्रयोग हुने डेटरमाइनर र नाउनको सट्टामा प्रयोग हुने प्रोनाउन। जस्तो this is my book, यो चाहिँ दिस के हो? प्रोनाउन हो। किन? इज भनेको भर्ब, भर्बभन्दा अगाडि के हुन्छ? सब्जेक्ट, सब्जेक्टको ठाउँमा के प्रयोग हुन्छ? नाउन अथवा नाउन फ्रेज भन्नु र प्रोनाउन भन्नु उस्तै उस्तै हो। यसै गरी अब अर्को उदाहरण, my car is new, यहाँ my car के हो त? कार नाउनको अगाडि माई प्रयोग भएको हुनाले यो माई चाहिँ हामीले डेटरमाइनर भन्छौँ। अब the car is mine, यहाँ चाहिँ इज भनेको भर्ब, भर्बभन्दा पछाडि आउने यो कम्प्लिमेन्ट जस्तै भयो, यसले नाउनको ठाउँ लिएको छ, त्यसकारण यसलाई हामी के भन्छौँ त? नाउनको ठाउँ लिनेले प्रोनाउन भयो। अब एकचोटि अभ्यास गरी हेरौँ, खाली ठाउँ भर्नुहोस्। I need advice about my career. Did you finish report I gave you? She has to work today. I prefer shoes to those. Is that car? अब यहाँ कहाँ कहाँ के के लाग्छ त? अब एडभाइस भनेको अनकाउन्टेबल नाउन हो, त्यसकारण यसमा सम एडभाइस गर्ने। I need some advice about my career. Did you finish the report? अब यहाँ चाहिँ मैले दिएको रिपोर्ट, the कुन चाहिँ रिपोर्ट त? मैले दिएको, नोन भयो, स्पेसिफिक भयो, त्यस कारण द प्रयोग गर्ने। Did you finish the report I gave you? She has too much work today, work uncountable, त्यस कारण मच प्रयोग गर्ने, मेनी होइन। She has too much work today. अनि I prefer, अब दोज भएको हुनाले दिज हुने भयो अगाडि। I prefer these shoes to those, ती जुत्ताभन्दा मलाई यी जुत्ता मनपर्छ, these shoes. Is that your car? Your भयो। अब अन्त्यमा डेटरमाइनर कहाँ हुन्छ? नाउनको अगाडि हुन्छ र प्रत्येक नाउनको अगाडि एउटा मात्रै डेटरमाइनर प्रयोग गर्नुपर्छ। डेटरमाइनर चार प्रकारको: आर्टिकल, डेमोन्स्ट्रेटिभ, पोजेसिभ, क्वान्टिफायर। अब यी चारैवटा डेटरमाइनरमाथि तपाईले मास्टर महारत हासिल गर्नुहोस् र आफ्नो नाउन फ्रेजलाई पर्फेक्ट बनाउनुहोस्। अब हाम्रो ग्रामरको अर्को पार्ट।